काठमाडौँको सिंहद्वार मखनटोलमा श्री तलेजु भवानी मन्दिरको उत्तर पूर्वी भागमा श्री तानादेवीको मन्दिर अवस्थित छ। श्री तानादेवी मन्दिरको निर्माण कलिगत सम्वत 3927 अथवा विक्रम सम्वत 922 सालमा तत्कालीन थकुल राजा शंकरदेवले गरेका हुन्। देवीबाट शक्ति प्राप्त गर्न देवीलाई आफ्नो इष्ट देवताका रूपमा मानी देवीको मन्दिर बनाई गोप्य रूपमा इष्ट देवतामा दीक्षा लिने चलन आफ्ना थकुल सन्तानहरूमा चलाएको र त्यसको लागि केही जग्गा राखी गुठी खडा गरिएको देखिन्छ। श्री तानादेवीको मन्दिर पीठको रूपमा पुजिन्छ। पीठ भन्नाले आफै उत्पत्ति भएको अर्थात् निराकार, कुनै आकार नभएको भन्ने बुझिन्छ। तानादेवीको मन्दिरलाई उग्र पीठ पनि भन्ने गरिएको छ। उग्र भन्नाले अति क्रोधित अर्थात् रिसाहा देवी पनि भन्ने गरिएको छ। इतिहासमा उल्लेखित अनुसार एक दिन तलेजु भवानी राजा महेन्द्र मल्लको सपनामा मेरो देख्ने गरी अग्लो मन्दिर बनाउनु, म त्यही आएर बस्छु भनेपछि राजा महेन्द्र मल्लले तलेजु भवानीको मन्दिर बनाउन सुरु गरे। तर दिनमा निर्माण गरिएको मन्दिर रातमा भत्कने भएपछि तलेजु भवानीको मन्दिर पुरा हुन सकेन। मन्दिर पुरा नभएपछि राजा मल्लले विद्वानहरूसँग छलफल गरे। छलफलमा विद्वानहरूले पहिले नै तानादेवी मन्दिर बनाउँदा त्यहाँ मन्दिरको वरिपरि मन्दिरको गजुरभन्दा अग्लो घर तथा अन्य मन्दिर निर्माण नगरिने भनी पहिला नै बाचा गरिएका र तलेजु भवानीको मन्दिरको जग नै अल्को भएकाले मन्दिरले पूर्णता नपाएको बताए। त्यसपछि राजाले देवीलाई खुसी पार्न देवीको मन्दिरमा 21वटा गजुर र दशैंमा 360 राँगा चढाउने, पूजाका लागि जग्गा राख्ने र यज्ञ गर्ने भनेर भाकल गरेपछि मात्र तलेजु भवानी मन्दिर भत्कन छोडेको मान्यता छ। राजा महेन्द्र मल्लको भाकल अनुसार तानादेवीमा 21वटा गजुर राख्ने ठाउँ नभएपछि राजा मल्लले 5वटा सुनको गजुर चढाएकाले हाल देवीको मन्दिरमा 5वटा गजुर रहेको छ। उग्रपीठको रूपमा उत्पत्ति भएको तानादेवीको मन्दिर दुई तल्लाको रहेको छ। मन्दिरको उत्तर, दक्षिण, पूर्व भागमा खुल्ला जग्गा र चोक रहेको छ। मन्दिरको दक्षिणतर्फ केही खुल्ला जग्गा र पुरानो घर रहेको छ। नेपाल सम्वत 837 अर्थात् विक्रम सम्वत 1773 सालमा थकुल झङ्गल काजीले आफ्ना घर र घरसँगै अर्को घर बनाई देवीलाई चढाएको घरमा रहेको शिलापत्रमा लेखिएको छ। जहाँ हरेक 12 वर्षमा भद्रकाली र पचली भैरवको नाच नचाई पूजा गरिन्छ। भद्रकालीको नाच नचाउँदा चोकको उत्तरतर्फको घरको झ्यालबाट गुठीको थकालीले चोकतर्फ एउटा हाँस उडाएर पठाइन्छ, जसलाई नाचिरहेको भद्रकालीले समाती तत्कालै हाँसको गर्दन भाँची रगत पिउँछन्। त्यसपछि थकालीले देवी देवतालाई पूजा गरी दक्षिणा र सेतो कपडा चढाई भोज खुवाउने चलन छ।
हाम्रो यहाँ पनि भद्रकालीको 12 वर्षको जात्रा आगामी वर्षमा हुँदैछ र त्यसमा हामीले त्यहाँभित्र चोकमा त्यहाँ नचाउनु पर्छ र त्यहाँ एउटा के भनेदेखि त्यो सानो चोक छ, त्यसमा ल्याएर भद्रकालीको त्यो 12 वर्षको नाचमा भद्रकालीलाई ल्याएर त्यहाँ नचाइन्छ र यो अगाडिको यो गेटको अगाडि 12 वर्षको उसमा भद्रकालीहरू आएर त्यहाँ के अरे नाच्छन् र त्यहाँ नै पहिला राजाले के भने 12 वर्षको उसमा खड्ग के भनेदेखि चेन्ज गरिदिन्थ्यो, राजासँग खड्ग चाहिँ के भनेदेखि साट्ने जात्रा हुन्थ्यो। र अब हामी त्यहाँ चाहिँ के भनेदेखि त्यो जात्रा आगामी वर्ष हुन्छ र त्यहाँ हाम्रो एउटा सानो झ्याल छ, त्यो झङ्गल काजीको घर जसले घर दियो त्यसैबाट के भनेदेखि हामीले भद्रकालीलाई हाँस उडाएर दिनुपर्छ। हाँस उडाएर दिएपछि ती चाहिँ के अरे त्यो हाँस भद्रकालीले समातेर ती के भने त्यसको गर्दन भाँचेर रगत के अरे पिउँछन् र त्यस पछाडि त्यहाँको थकालीले त्यसलाई पूजा गरेर सगुन दिएर त्यहाँ बिदा गरिन्छ। झङ्गल काजीले यो दुईवटा घर चाहिँ यहाँ यसमा देवीलाई चढाएपछि अनि त्यही साल चाहिँ के भनेदेखि झङ्गलकाजी प्रधानमन्त्री भएको 1770मा मल्लकालमा झङ्गलकाजी प्रधानमन्त्री बनेको रहेछ। यो शिलापत्र 837मा घर चढाइएको शिलापत्र लेखिएको छ, शिलापत्रमा लेखिएको छ 837मा। यो विक्रम सम्वत 1770 हुँदो रहेछ। लेखक धनशमशेर जङ्गबहादुर राणाले कामकला रहस्य भन्ने किताब चाहिँ यो एसियाली अध्ययन केन्द्र त्रिभुवन विश्वविद्यालयबाट प्रकाशित गरेको रहेछ। प्रकाशक चाहिँ एसियाली अध्ययन केन्द्र त्रिभुवन विश्वविद्यालय, लेखक चाहिँ के भन्छ धनशमशेर जङ्गबहादुर राणाले। त त्यसमा स्पष्ट लेखेको छ उसले, यो कलिगत सम्वत यतिमा चाहिँ यो तारण देवीको उत्पत्ति भएको र शङ्करदेवले के भने राखेको भन्ने के भनेदेखि लेखिएको छ। र त्यस्तै नेपालको सांस्कृतिक तथा ऐतिहासिक दिग्दर्शन भन्ने त्यो किताबमा पनि राजा शङ्करदेवबारे राम्रोसँग लेखिएको छ। र त्यसै गरी भाषा वंशावलीमा पनि प्रष्टै के भनेदेखि लेखिएको छ, जहाँ के अरे शङ्कर शमशेर राजा शङ्करदेव र तारिणी देवीको बारेमा। र यो कामकला रहस्य र यो भाषा वंशावली र नेपाल सांस्कृतिक यो दुवैमा यहाँ झङ्गलकाजीले यो घर चाहिँ के अरे तारण देवीमा चढाएको, त्यसमा के भनेदेखि भएको शिलापत्रको चाहिँ प्रतिलिपि पनि के अरे प्रकाशन गरेको छ यी दुवै किताबमा।
तानादेवीको मन्दिर निकै कलात्मक र आकर्षक रूपमा बनाइएको छ। मन्दिरको छ्याल, टुँडाल, ढोकाहरूमा कोरिएका विभिन्न कलाकृति र देवी देवताका आकृतिले करिब 1190 वर्ष पुरानो हाम्रो कलाकृतिलाई जीवन्त राखेको छ। तानादेवीको मन्दिरमा खास गरी तान्त्रिक विधिबाट पूजा गरिने भएकाले पनि यहाँका देवालयका भित्ताहरूमा ख्याक, मुखौटा आदि अङ्कित चित्रहरू देखिन्छ। मन्दिरको पहिलो तल्लाको अगाडिको भागमा तीनवटा ढोकाहरू बनाइएका छन्। बीचमा मूल ढोका रहेको छ भने दायाँ बायाँ अरू दुईवटा ढोका रहेका छन्। मन्दिरको मूल ढोकामा कलात्मक बुट्टा कुदिएको पित्तलको पाता टाँसिएको छ। यसैगरी ढोकाको चौकोसको दुवैतिर गणेश, भैरव र अन्य देवदेवताको आकृति रहेको छ। भनिन्छ यी ढोका र झ्यालहरू तान्त्रिक विधिबाट बनाइएका हुन्। त्यसैले यहाँ कोरिएका आकृतिहरू अरू देवालय र मन्दिरहरूभन्दा भिन्न देखिन्छ। मन्दिरका अरू दुई ढोकाहरू भने पुरै काठबाट बनाइएको छ। झट्ट हेर्दा उस्तै आकार र बनावट देखिए पनि यसका तोरणमा बनाइएका देवदेवताहरू भने फरक फरक छन्। यी ढोकाहरू मन्दिरमा गरिने विभिन्न पूजा र अन्य प्रयोजनका लागि प्रयोग गरिन्छ।
अरू बेला सधैँ बन्द रहने यी ढोकाहरू विशेष पर्व र पूजाहरूका लागि मात्र खुल्ने गरेको छ। अरू बेला भक्तजनहरूले ढोकामा रहेको देवीको प्रतिमालाई बलि चढाउने र पूजा आजा गर्ने गर्दछन्। सर्वसाधारणका लागि भने तिहारको महापूजाका दिन बाहिरी मूल ढोका खोली देवीको दर्शन र पूजाआजा गर्न दिइन्छ।
पीठको रूपमा यो उत्पत्ति त भयो, तर यो आँगन देउता भनेर जो शङ्करदेवले भनियो त्यो आँगन देउताको रूपमा जो ठकुलहरूले आफ्नो आँगन देउताको रूपमा के भनेदेखि मान्यता गरेर ल्याइएको हुनाले यसमा अरू मान्छेहरू चाहिँ भित्र जानु पनि नहुने र यसको खास चाहिँ के भनेदेखि एक दिन मात्र जानुहुन्छ यहाँ। यो महापूजाको दिन सर्वसाधारण सबैलाई के भने यहाँ भित्राइन्छ र अरू बखत चाहिँ यो जहिले पनि ढोका थुनिराखेको हुनाले पनि मान्छेहरू के भनेदेखि त्यति यसको प्रचार पनि भएको देखिँदैन। र अहिले चाहिँ हामीले यो बुसादह ज्येष्ठमा पर्छ देवीको बुसादह, त त्यसमा चाहिँ के अरे हामीले सर्वसाधारणलाई त्यो दिन पनि हामी के अरे खुला गरेर भित्र देवीको दर्शन गराउँछौँ। अब देवीको पीठ भन्नाले पीठहरू चाहिँ के भनेदेखि मूर्त रूप हुँदैन, अमूर्त हुन्छ। र अमूर्त भन्दाखेरि शिला चाहिँ एउटा देखिन्छ मात्रै। पीठमा चाहिँ खास गरेर अमूर्तै के भनेदेखि एउटा शिलाको रूपमा प्रकट हुने भएको हुनाले यहाँ पनि सानो शिलाको रूपमा प्रकट हुनुभएको छ।
मन्दिरको दोस्रो तलामा दुवैतिर विभिन्न आकारका झ्यालहरू बनाइएका छन्। देवी दुर्गा भवानीको रूपमा पूजिँदै आएको भएकाले नै होला यस मन्दिरका झ्यालहरूमा देवी शक्तिको आकृति देख्न सकिन्छ। झन्डै 1200 वर्ष पुरानो यी झ्यालहरूमा कोरिएको आकृतिहरूले मन्दिरको महत्त्व र इतिहास दर्शाउँछ। माथिल्लो तल्लाको बीचमा रहेको यो झ्यालहरू तीनवटा टुडाल राखी बनाइएको छ। यो झ्याल अरू झ्यालहरूभन्दा अलि ठूलो बनाइएको छ। झ्यालको सबैभन्दा तल्लो चौकसमा देवी शक्ति कसरी पीठका रूपमा यहाँ स्थापित हुनुभयो भन्ने बारेमा दर्शाइएको छ। यसैगरी झ्यालका अरू भागहरूमा पनि देवीको महिमा झल्कने गरी आकृति अङ्कित गरिएको देख्न सकिन्छ। दोस्रो तल्लाको पछाडिपट्टिको भागमा पाँचवटा झ्यालहरू रहेका छन्। यी सबै झ्यालहरू अलि फरक र एक अर्कासँग अत्यन्त कलात्मक देखिन्छन्।
तानादेवी मन्दिरका झ्याल, ढोका र टोडालहरू अत्यन्त कलात्मक र ऐतिहासिक रूपले महत्त्वपूर्ण हुनुका साथै पुरातात्विक वस्तु पनि हुन पुगेको छ। मन्दिरको प्राङ्गणभित्र विभिन्न देवदेवताका मूर्तिहरू छन्, जसमा गणेश, कुमार, नवदुर्गा, बद्रीनारायण, सूर्यनारायण, लक्ष्मी, सरस्वती, महादेव, भैरव, आठ हात भएको कृष्णको मूर्ति, तानादेवी आदि देवी देवताको मूर्ति रहेका छन्। यी सबै देवदेवताहरूको दैनिक रूपमा पूजा गर्ने समेत गरिन्छ। वास्तवमा राजा शंकरदेवले आफ्ना थकुल सन्तानलाई दीक्षा दिई पूजा आजा गर्ने चलन चलाएपछि के कतिले दीक्षा लिएर कति थकुल परिवार छन् भन्ने बारेमा आधिकारिक कुनै तथ्याङ्क भने देखिँदैन। यसको गुठीमा रहेको 83 रोपनी जग्गाको मोता माफी गरिएको 1987 सालको सदनमा दर्ता भएको 14 जना दीक्षालीको नाम लेखिएको छ। यिनै दीक्षालीहरू 2029 सालसम्म पुग्दा सबै दीक्षाली स्वर्गीय भएको र त्यति बेला गुठियारहरूले दीक्षा दिने प्रयास गरे पनि कारणवश सफल हुन सकेन। त्यसैले 1987 सालदेखि कसैले दीक्षा लिएको देखिँदैन।
1100-1200 वर्ष अगाडि तान्त्रिक मत नै के अरे काठमाडौँमा चलन थियो र तान्त्रिक मत त्यति शक्तिशाली थियो जसले के भनेदेखि अनेक किसिमको कार्य गर्न सक्दथ्यो। त्यसै कारण त्यो तान्त्रिक मत अनुसार नै दीक्षा लिने चलन थियो। तर अब त्यो 1987देखि हाम्रो यहाँ कसैले दीक्षा लिएको चाहिँ छैन। र यो दीक्षा लिनको लागि चाहिँ यहाँ कस्तो चलन थियो भने साइत देखाउनु पर्थ्यो। साइत देखाएपछि एक दिन अगाडि यहाँ यो देवीको यो ढोकामा चाहिँ के अरे सुपारी राख्नुपर्छ। सुपारी राखेर बाकाइदा आफ्नो के भनेदेखि नातेदारहरूलाई निम्तो दिइसकेपछि अनि त्यो थकालीले यो ढोकाबाट त्यो ढोकाबाट साँचो समात लगाएर माथि के भनेदेखि लगेर अनि उसले के अरे माथि पूजा गरेर पूजा गरिसकेपछि उसलाई मन्त्र दान दिइन्थ्यो। अब यसमा चाहिँ अरू जातको के अरे जान पाइँदैन यहाँ कसैले गरेर, खास गरेर दीक्षा लिएका थकालीले मात्र त्यो के भनेदेखि काम गर्न सक्दछ। र अब थकाली नै नभएको हुनाले कसैले दीक्षा लिन सकिरहेको छैन। अब त्यो दीक्षामा कस्तो मन्त्रदान दिने हो के हो यो कुरा कसैलाई थाहा दिँदो रहन्छ र हामीलाई कसैलाई पनि थाहा छैन। र दीक्षा लिने चाहिँ यो हो। दीक्षा लिँदाखेरि सेतो जामा लगाउने र सेतो भोटो र सेतै फेट्टा लगाउने के भनेदेखि चलन छ। र त्यसको त्यो दीक्षा लिँदाखेरि लिइसकेको मान्छेले बाहिर कुनै प्रकारको के भनेदेखि खानु हुँदैन। र खास गरेर यहाँ प्याज, लसुन, माछा, कुखुराको फुल, कुखुराको मासु इत्यादि सबै दीक्षा लिइसकेपछि खानु हुँदैन र घरमा पनि भित्राउनु हुँदैन। यो पनि समस्या के भनेदेखि यी ठकुलहरूले माने, त्यसै कारण पनि ऊ भयो। तर पनि आजसम्म पनि हामी दीक्षा नलिए तापनि हामी ठकुलहरूको घरमा आज पनि दसैँ तिहार यस्तो के पर्वहरूमा यी कुखुराको फुलहरू यस्ता के नहुने चिज हामी कहाँ भित्राइन्न।
वैश्य ठकुरीका रूपमा इतिहासमा चिनिने यी थकुलहरू के कति छन् भन्ने कुराको कुनै ठोस तथ्याङ्क नभेटिए पनि करिब 1000 जति काठमाडौँमा रहेको अन्दाज गरिएको छ। यी थकुलहरूको विवाह व्रतबन्ध गर्दा देवीको मन्दिरभित्र पूजा गर्न आउनुपर्छ। विवाह गर्दा नयाँ दुलहीलाई मन्दिरभित्र देवीको अगाडि दुलहाले सिउँदो नभरेसम्म विवाहको भोज गरिँदैन। त्यसैले पनि थकुलहरूमा देवीको मन्दिरको विशेष महत्त्व रहेको छ। हाल गुठियार उल्लेखित 14 जना दीक्षालीका रूपमा सन्तानहरू रहेका छन्। तानादेवी मन्दिरको पूजाआजा, मन्दिरको जीर्णोद्धार र मन्दिरका अन्य कार्यका लागि गुठीले श्री तानादेवी संरक्षण समिति दर्ता गरी कार्यान्वयनमा ल्याएको छ।
अन्तिम दीक्षाले नारायण दासको मृत्यु भयो। मृत्यु भएपछि अब दैनिक पूजा, यहाँको दैनिक पूजा रोकियो। रोकिएपछि अनि यहाँ ठकुलहरू, अरू ठकुलहरू पनि आए, जसले आँगन देउता आफ्नो भन्ने मान्ने गरेको थिए। उनीहरू पनि यहाँ आएर छलफल गर्दाखेरि अब दीक्षा लिनलाई के अरे दीक्षा लिई मरिसक्यो, के दीक्षा लिइरहेको मान्छे समाप्त भइसके, त्यसै कारण कसरी दीक्षा लिने भन्ने के अरे त्यहाँ छलफल हुँदाखेरि अब के गर्नु त, पूजा रोकियो भन्ने भएको हुनाले त्यो पूजा चलाउनुको लागि एउटा समिति बनाउनु पर्यो भनेर यो तारिणी देवी संरक्षण समिति भनेर के अरे यो समिति खडा गरियो। खडा गरेर अनि त्यही समितिको कार्यसमितिभित्र चारजना के अरे पुजारी के अरे राखियो। यहाँ अरू जातका मान्छेले पूजा पनि पुजारी राख्न पाइन्न, ब्राह्मण पनि पाइन्न, अरू जातका पनि, खास गरेर ठकुरीहरू नै के भनेदेखि चाहिने भएको हुनाले त्यहीभित्र चारजना के अरे राखिएको थियो। अब यसरी के भनेदेखि पूजा चलिरहेको थियो र त्यसपछि यो जग्गाको के भनेदेखि मुद्दा चल्यो। 38 सालदेखि मुद्दा चलेर चल्दा चल्दै अनि के भनेदेखि यसको के अरे कुनै आम्दानी रहेन। अनि मोहीहरूले पनि के भने बाली तिर्न आएन। नतिरेपछि त्यो जग्गा जस्ताको तस्तै बचिरह्यो र त्यो जग्गा दर्ता गर्नलाई त्यो नारायण दासका सन्तानहरूले आफ्नो नाउँमा दर्ता गर्नलाई के अरे उनीहरूले गरे र त्यसैको विरुद्ध यहाँ हामीहरूले के भनेदेखि सञ्चालन गऱ्यौँ र समिति त्यहीँबाट सञ्चालन भएको हो। र यसको एउटा कार्य समिति छ। कार्य समितिले नै के अरे सबै सम्पूर्ण कुरा अहिले सञ्चालन गरिरहेछ, पूजाहरू गरिरहेछ।
हाल संरक्षण समितिले नै मन्दिरको सम्पूर्ण कार्य गर्ने गरेको छ।
जग्गाबाट के भने केही पैसा आएकोले हामीले यसको के अरे यो निर्माण के अरे गरियो। यो एक वर्ष अगाडि यसको छानाको पूर्वतिरको छाना करिब करिब 20 फुट जति के भन्छ भत्केर आएकोले त्यसलाई के भनेदेखि त्यो छाना बनाइयो र यसको पछाडि दक्षिणतर्फको गाह्रो भित्र भत्किएको र भित्र दलिनहरू भाँचिएको हुनाले त्यसलाई पनि निर्माण गर्नको लागि हामीले त्यो सबै पछाडिपट्टि पुरा नै सबै के अरे नयाँ रूपले के अरे बनाइयो। त्यसमा सबै नयाँ यो डाची अप्पा लगाएर सबै बनाइसकेका छौँ। र यसको पछाडि दक्षिणतर्फ देवछेको आधा भाग त्यो पनि भत्किएको थियो र त्यसलाई पनि हामीले सम्पूर्ण रूपले नयाँ निर्माण गऱ्यौँ। र त्यसै गरी त्यसभन्दा दक्षिणपट्ट खड्ग चोक भन्ने छ। खड्ग चोकमा पनि खड्ग, यो तारण देवीको खड्ग राखिने स्थानलाई त्यहाँ पनि मन्दिर बनाएर र त्यसको छाना पनि हामीले पित्तलको छानै के अरे बनाएर राखेका छौँ। र यसरी के भनेदेखि यसको निर्माण चाहिँ हालसाल यो 1-1.5 वर्षदेखि हामीले निर्माण गर्न थालेका छौँ। र यसको संरक्षणको निम्ति अझ आगामी वर्षमा हामीले यो दक्षिणतर्फ, दक्षिण र पूर्व साइडमा जग्गा यसको खाली छ र त्यहाँ के अरे घर, नयाँ घर बनाउने र पुरानो जुन आधा हाम्रो देवछे छ त्यो देवछेलाई पनि नयाँ बनाउने हाम्रो योजना छ। र यसमा यी घरहरूमा हामीले राखेको योजना अनुसार यसमा नेवारी कला, साहित्य र संस्कृतिको विकास या त्यसलाई के भनेदेखि अलिक प्रवर्धन गर्नको लागि हामी के अरे प्रयास गर्न खोजिरहेका छौँ। र त्यसमा नेवारी कला सम्बन्धमा हाम्रो नेवार जातिमा कसरी जन्मदेखि मृत्युसम्ममा के के गरिन्छ त्यो सम्पूर्ण कुराको त्यसमा प्रदर्शनी गर्नेछौँ। एउटा सानो म्युजियमै जस्तो के अरे बनाएर राख्ने हाम्रो योजना छ।
तानादेवी मन्दिरको आँगनमा भगवान विष्णुको सानो मन्दिर पनि रहेको छ। पुरातत्व विभागका अनुसार भगवान विष्णुको मन्दिर अगाडि बनाएको गरुड स्तम्भमा लेखिएको शिलालेख दुवै लिच्छवी कालका हुन् भन्ने प्रमाणित भएको छ। यस प्रमाणका आधारमा भगवान विष्णुको मन्दिर श्री तानादेवी मन्दिर भन्दा 200-300 वर्ष पुरानो भन्न सकिन्छ।
यो विष्णुको मन्दिर लिच्छवी कालमा बनेको भन्ने छ। अब त्यसमा तल मूर्तिको तल एउटा शिलापत्र शिलालेख देखियो र त्यसमा मानदेव भन्ने छ, तर मानदेव चाहिँ कुन मानदेव हो भन्ने अलिक पत्ता लागेको छैन। पछिल्लो चाहिँ के अरे लिच्छवी काल होला भन्ने के भनेदेखि अनुमान गरेका छ इतिहासकारहरूले। त्यो अनुसार पनि 1350 वर्ष करिबको यो पुरानो भन्ने उनीहरूले प्रमाणित गर्न खोजिरहेका छन्। र त्यो आधारमा तारिणी मन्दिर करिब 1200 वर्ष अगाडि भन्ने हामीसँग जुन थियो त्यसको चाहिँ करिब करिब प्रमाणित हुन चाहिँ आइरहेको छ। र अब यसको चाहिँ के अरे ल्याबमा टेस्ट हुन गइरहेको छ त्यो शिलाको, र त्यो सबै अगाडि के अरे देखिएको छ अर्को गरुडको स्तम्भ।
नेपाल धार्मिक तथा सांस्कृतिक विविधताले भरिपूर्ण छ। यहाँ रहेको धार्मिक धरोहर, मठ मन्दिर आदिले यसको पुष्टि गर्छ। यहाँ रहेका विभिन्न धार्मिक धरोहरहरूले यहाँको कलाकृति, वेशभूषालाई झल्काउन मद्दत गरेको छ। यस्तै विविध विशेषता बोकेका धार्मिक धरोहरमध्ये तानादेवीको मन्दिर पनि एक हो। आफ्नो छुट्टै विशेषता बोकेको तानादेवी मन्दिर लगायतका धरोहरहरूलाई संरक्षण तथा प्रवर्धन गर्न सकिएमा मात्र भावी पुस्ताले पनि यसको उपभोग गर्न पाउनेछन्। त्यसैले यस्ता धरोहरहरूको संरक्षण गर्न अति जरुरी देखिन्छ।